यस वक्तृत्वकला प्रतियोगिताका सभाध्यक्ष महोदय, निर्णायक मण्डल, प्रमुख अतिथिज्यू, प्रधान अध्यापकज्यू, गुरुवर्ग र मेरो प्यारा साथीहरूलाई मेरो हार्दिक नमस्कार। आजको यस कार्यक्रममा म रिजन्सा थापा कक्षा 9बाट महिला हिंसा शीर्षकमा आफ्ना दुई शब्द अगाडि राख्नेछु। महिला हिंसा दया र मायाको खानी, सृजनाको स्रोत, स्नेह र सद्भावको मूल, त्यागको रूप, सौन्दर्यको फूल र सहनशीलताको प्रतिमूर्ति हो महिला। यिनै महिलालाई जन्म पूर्वदेखि मृत्यु नहुन्जेलसम्म महिला भएकै कारणबाट मानव अधिकार उपभोगमा गरिने विभेद, शारीरिक तथा मानसिक रूपबाट दिइने पीडा, प्रतिबन्ध लगायत जुनसुकै तरिकाबाट महिलाको आत्मसम्मानमा पुर्याइने सबै किसिमको आघात नै महिला हिंसा हो। यो भर्खरै मात्र प्रादुर्भाव भएको विकृति नभई पुस्तौं पुस्तादेखि हस्तान्तरित भएर आएको समाजकै नकारात्मक जड हो। नेपालको सन्दर्भमा कुल जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेर बसेको महिलालाई हेरिने दृष्टिकोण र गरिने व्यवहारमा अझै उदारता नआएको सर्वविदितै छ। आजको यस आधुनिक जमानामा पनि पछौटेपनले ग्रसित हाम्रो समाजमा हत्या हिंसा, बलात्कार, दाइजो प्रथा, छाउपडी प्रथा, बोक्सी प्रथा, बाल विवाह, बहुविवाह, चेलीबेटी बेचबिखन, एसिड प्रहार जस्ता महिलामाथि हुने हिंसाहरू अमानवीय र अत्याचारको पराकाष्ठ हो। समाजमा व्याप्त प्रतिशतात्मक सोच, अन्धविश्वास, पुरातन संस्कार एवं परम्परा, लैङ्गिक असमानता, विभेदपूर्ण कानुन, आर्थिक परनिर्भरता, अशिक्षा, गरिबी, नीति निर्माणको तहमा महिलाहरूको न्यूनता जस्ता विषय नै महिला हिंसाका प्रमुख कारणहरू हुन्। हिमालदेखि तराईसम्म, राजनेतादेखि मतदातासम्म र धन्यात्मदेखि निम्न वर्गसम्म जहाँसुकै जोसुकैबाट र जहिले पनि हिंसा हुने सम्भावनाको जोखिममा महिलाहरू बाँचिरहेका छन्। महिला पुनर्स्थापना केन्द्रको वार्षिक पुस्तक अन्वेषीको अभिलेख अनुसार सन् 2019 जुलाईदेखि सन् 2020 जुनसम्म कुल 1707वटा महिला हिंसाका घटनाहरू घटेका छन्। तीमध्ये सबैभन्दा धेरै 1145 जना महिलाहरूले घरेलु हिंसा भोगेका छन्। त्यस्तै 189 जना महिलाहरू सामाजिक हिंसाबाट र 178 जना महिलाहरू बलात्कारबाट पीडित भएका छन्। यसै गरी 10 जना महिलाहरूको बेचबिखन भएको छ भने 38 जना महिलाहरूले महिला हिंसाकै कारण आत्महत्या पनि गरेका छन्। नेपाल प्रहरीसँग भएको तथ्याङ्क हेर्दा महिला हिंसा नै बढ्दो क्रममा छ। अहिले कोरोना महामारीको कारण भएको यस लकडाउनमा पनि महिला हिंसा बढिरहेको छ भनेर तथ्याङ्कमा पनि उल्लेख गरिएको छ। तसर्थ बढ्दैछ महिला हिंसा, विकृत हुँदैछ समाज। यही 2077 साल असारमा हेटौडाकी सुस्मिता खड्का, असारमा काठमाडौँकी सलिना खड्का, असोजमा बझाङकी सम्झना कामी र 2075 साल साउनमा कञ्चनपुरकी निर्मला पन्तमाथि भएको घटना सम्झिँदा कहाली नै लाएर आउँछ। मैले महिला हिंसाको बारेमा जति सुनेको थिएँ, यसको तयारी गर्दा म तथ्याङ्क देखेर स्तब्ध नै भएँ। अत आजबाट हामी सबै प्रण गरी महिला हिंसा रोकौँ र महिला देवी हो भन्ने भनाइलाई सार्थक बनाऊ भनी म आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।